आजको हाम्रो टपिक रहेको छ सिमेन्ट। यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्स्ट्रक्सन मटेरियल हो, तपाईँलाई थाहा नै छ है। अब हामी चाहिँ आज यसको बारेमा चाहिँ एमसिक्यू भयो भनेपछि अब्जेक्टिभ एप्रोच, यसको चाहिँ आज हामी अब्जेक्टिभ एप्रोच गर्छौँ सिमेन्टको लागि है। अनि यो चाहिँ अब के भन्दाखेरि it is one of the most important construction material है। अब त्यसो भए ढिला नगरी सुरु गरौँ यसको बारेमा। इन्ट्रोडक्सन। अब हेर्नुहोस्, यो चाहिँ अब एउटा मेन बाइन्डिङ मटेरियल, अब कन्क्रिट भयो, मोर्टार भयो, ठिक छ, त्यस्तो विभिन्न स्ट्रक्चरल कम्पोनेन्टमा यसलाई बाइन्डिङ मटेरियलको रूपमा युज गरिन्छ। तपाईँले सुन्नुभयो होला लाइम है, मड, यो सबै मोर्टारहरू युज गरिन्छ नि त। तर तपाईँको सबभन्दा बलियो वाटरको अन्डरमा युज गर्न सकिने सिमेन्ट मोर्टार, यो सब केले बनेको हुँदो रहेछ? सिमेन्ट। र हाम्रो एकदमै फेमस युज हुने कम्पोनेन्ट तपाईँलाई थाहा छ, कन्क्रिट। कन्क्रिटको पनि मेन कन्स्टिट्युएन्ट के छ? सिमेन्ट हो, जसले त्यसलाई स्ट्रेङ्थ दिन्छ, बाइन्डिङ प्रोपर्टी दिन्छ, त्यो चाहिँ के रहेछ भन्दा सिमेन्ट। सो सिमेन्ट चाहिँ कतिको इम्पोर्टेन्ट छ तपाईँलाई थाहा नै छ। सो यसलाई कसरी बनाउँदो रहेछ भन्दाखेरि लाइम स्टोन र क्लेलाई चाहिँ 1400 डिग्री सेन्टिग्रेडमा पहिला चाहिँ मिक्स गर्ने है, अनि सुइटेबली अनि बर्निङ गर्ने। के गर्छौँ भन्दाखेरि सुइटेबल चाहिँ प्रोसेसले चाहिँ ग्राइन्डिङ गर्ने, ग्राइन्ड गरेर फाइन पाउडर, तपाईँले युज गर्ने बेला सिमेन्ट चाहिँ फाइन पाउडर हेरिराख्नु हुन्छ नि त, त्यो चाहिँ तपाईँको के हो, यसरी नै चाहिँ ग्राइन्डिङ गरेर चाहिँ निकालेको हुन्छ है। अब यसको डेन्सिटीको कुरा गर्दा 1440 केजी पर मिटर क्युब, तर स्पेसिफिक ग्राभिटी भन्यो भने फेरि 1.44 नलाउनु होला है, 3.145 है। किन भन्दाखेरि अब यो तपाईँको भोइड पनि हुन्छ है त, के भन्छ डेन्सिटीमा चाहिँ तपाईँको एग्रिगेट कति भल्युम छ अनि मास कति छ त्यसलाई डिभाइड गर्ने हो नि त। तर स्पेसिफिक ग्राभिटी भनेको के भन्दाखेरि तपाईँको त्यो पार्टिकलकै चाहिँ कति वेट छ त, त्यो भोइडहरू नभएको भए अथवा त्यसमा मोइस्चर नभएको भए, त्यो प्योर एउटा सिमेन्ट मात्रै भयो, जिरो भोइड भएको कति हुन्छ त वेट भनेर देखाउन खोज्यो भने चाहिँ त्यो स्पेसिफिक ग्राभिटी हो है। सो यो नझुक्किनु होला, स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट चाहिँ अप्सनमा 1.44 हुन्छ, फेरि सबैले त्यही लगाउने हुन्छ, त्यो चाहिँ नबिगार्नु है। र हेर्नु, अनि कति भोइड हुन्छ सिमेन्टमा? जनरली 40% चाहिँ सिमेन्टमा के हुन्छ, भोइडहरू हुन्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि अब के हुन्छ भन्दाखेरि स्ट्रेङ्थ रिडक्सनको कुरा गरौँ। अब यहाँनिर चाहिँ के यो कति कस्तो स्ट्रेङ्थ रिडक्सन हो त, तपाईँले गेस गर्नु त। यो के छ त भन्दाखेरि स्टोरेज गर्दा गर्दै सिमेन्टको कतिको स्ट्रेङ्थ रिड्युस हुँदै जान्छ त्यसको कुरा लेखेको छु है मैले। अब 3 महिनामा 20%, 6 महिनामा 30, 12मा चाहिँ 40, 24मा चाहिँ 50। अब हेर्नु, 3, 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24, 20, 30, 40, 50। हेर्नु सिक्वेन्समा छ 20, 30, 40, 50, 3, 6, 12, 24। यसरी चाहिँ तपाईँले एउटा सिक्वेन्समा यसलाई सम्झिन सक्नुहुन्छ। कहिलेकाहीँ सोधिन सक्छ कति स्ट्रेङ्थ लस हुन्छ, यति टाइमपछि कति स्ट्रेङ्थ लस हुन्छ, त्यो केसमा चाहिँ तपाईँले यो स्ट्यान्डर्ड डाटा चाहिँ सम्झिनु पर्ने हुन्छ है। यो चाहिँ तपाईँको बेसिक सिमेन्टको बारेमा मैले भने। अब चाहिँ हामी के गर्छौँ, सिमेन्टको इन्ग्रिडियन्टहरूको बारेमा पढ्छौँ है। अब इन्ग्रिडियन्टमा सिमेन्टको के के रहेछ भन्दाखेरि लाइम मेजर कन्स्टिट्युएन्ट है, लाइम रहेछ तपाईँको 60देखि 65% लाइम हुन्छ। अब तपाईँको लाइम भनेको छुट्टै बाइन्डिङ मटेरियल पढ्नु भएको छ, तर के रहेछ भन्दा सिमेन्टमा पनि लाइम चाहिँ मेन कन्स्टिट्युएन्ट हो। यसमा चाहिँ अझै थप कन्स्टिट्युएन्ट हालेर यसलाई चाहिँ झन् यसको प्रोपर्टी इन्हान्स गरिन्छ होइन। तर यसको मेजर कन्स्टिट्युएन्ट र मेजर बाइन्डिङ मटेरियल के हो भन्दाखेरि चाहिँ लाइम हो है। लाइमले चाहिँ सिमेन्टलाई स्ट्रेङ्थ दिने, साउन्डनेस दिने सबै काम चाहिँ कसको भन्दाखेरि लाइमले हो है, लाइम। अनि तर लाइम नै बढी भयो भने के हुन्छ, it makes it unsound, expand and disintegrate। Unsoundness केले गर्दा हुन्छ भन्दाखेरि लाइम। हेर्नु त, साउन्डनेस पनि लाइमले, अनसाउन्ड केही कुरा धेरै पनि राम्रो हुँदैन नि त, केही कुरा धेरै भयो भने पनि त मन पर्दैन नि त धेरैजनालाई। त्यस्तो कुरा चाहिँ के भन्दाखेरि लाइम पनि धेरै भयो भने के हुँदो रहेछ, अनसाउन्ड भइदिँदो रहेछ है। एक्सपान्सन, डिसइन्टिग्रेसन हुन थाल्छ सिमेन्टको मोर्टार अथवा कन्क्रिटहरू जे बनाउनु सिमेन्टबाट, त्यो चाहिँ क्वालिटी एकदमै लो घट्न जान्छ है। अब त्यसपछि अर्को कन्स्टिट्युएन्ट हेर्नु त, सिलिका 17देखि 25%। अब सिलिकाको काम के हुँदो रहेछ भन्दाखेरि यसले पनि स्ट्रेङ्थ दिन्छ है, यसले पनि के गर्छ, स्ट्रेङ्थलाई इन्हान्स गर्छ सिमेन्टको है, अनि प्लस प्लास्टिसिटी पनि दिन्छ है सिमेन्टलाई, ठिक। अब तर एक्सेस भयो भने के हुँदो रहेछ भन्दाखेरि स्लो सेटिङ हुन्छ भनेर सम्झिनु पऱ्यो है। एक्सेस भयो भने स्लो, हेर्नु त मैले बट बट लेखेको छु नि त, नर्मल्ली के गर्छ, एक्सेस भयो भने के हुन्छ, यो चाहिँ तपाईँको दुइटा अल्टरनेटिङ टाइप अफ एमसिक्यूहरू सोध्ने क्वेसनहरू सोधिरहेको हुन्छ। या के भन्छन्, के काम गर्छ अथवा अनि कहिलेकाहीँ सोधिन्छ एक्सेस भयो भने चाहिँ के हुन्छ, त दुइटा तपाईँको लागि इम्पोर्टेन्ट छ है। अनि unsoundness of cement is due to भनेर सोध्छ कहिलेकाहीँ, त्यो चाहिँ के रहेछ हेर्नु त, फ्री लाइम एन्ड म्याग्नेसिया। त्यसपछि आउँछ हाम्रो अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट एलुमिना। अब एलुमिनाले के गर्दछ भन्दाखेरि सिमेन्टको क्विक सेटिङ क्वालिटी, तपाईँले हेर्नुहुन्छ सिमेन्टलाई चाहिँ पानी चाहिँ हाइड्रेसन गरेपछि के हुन्छ भन्दाखेरि त्यहाँ डिफ्रेन्ट रियाक्सनहरू भएपछि सिमेन्ट चाहिँ एउटा हार्ड मासमा सेट हुन्छ। अब त्यो सेटिङ क्वालिटी इन्हान्स गर्ने कसले हो त? एलुमिनाले हो है। एलुमिना चाहिँ 3देखि 8% हो, not a major constituent but it helps for quick setting quality of cement है। अब अगाडि बढौँ।
त्यस्तै अर्को हेर्नु त आइरन अक्साइड। अब यसको चाहिँ स्ट्रेङ्थहरूमा अथवा कुनै मेजर कन्स्टिट्युएन्ट त होइन, माइनरमै पर्छ यो चाहिँ, तर लिस्ट पनि होइन है। लिस्ट कम्पोनेन्ट कुन हो भनेर सोध्यो भने तपाईँले म्याग्नेसियम अक्साइड लाउनुपर्छ, तर मिनिमम म्याग्नेसियम भनेर सोध्यो भने चाहिँ 3% हो है। यो क्वेसन तपाईँले झुक्काउन सक्छ है। म्याग्नेसियम अक्साइडको कम्पोनेन्ट कति छ भन्दाखेरि 0.5देखि 4%। तर कहिलेकाहीँ क्वेसनले के सोधिरहेको छ, मिनिमम म्याक्सिमम म्याग्नेसियम कति हुनुपर्छ र सिमेन्टमा भनेर तपाईँले 3% लगाउनु पर्ने हुन्छ है। सो अब फङ्सन हेरिहालौँ त हामीले। आइरन अक्साइडले के गर्दो रहेछ? र मेटेरियल के भन्छ, सिमेन्टको र मेटेरियल। अब तपाईँलाई अघि मैले भने के के मिसाएर सिमेन्ट बनाइदो रहेछ त भनेर देखाइसकेँ नि त मैले। तिनीहरूको फ्युजन हुन हेल्प गर्ने अनि सिमेन्टलाई चाहिँ तिनीहरूको कन्स्टिट्युएन्ट कलर हुन्छ नि, ग्रेइस कलरको आउँछ नि सिमेन्ट, त्यो कलर दिने काम कसको भन्दाखेरि आइरन अक्साइडको है। तर म्याग्नेसियम अक्साइडले पनि के गर्छ? हल्का टिन्ट दिने हो। कलर भनेपछि अब कलर नै एकदम डार्क दिने होइन, तर हल्का टिन्ट के भन्छ नि, ग्रेइस टिन्ट दिने काम चाहिँ म्याग्नेसियम अक्साइडको, र यसले हल्का हार्डनेस पनि दिन्छ सिमेन्टलाई है लेटर स्टेजमा। तर एक्सेस भयो भने फेरि हेर, बट फेरि आयो बट एक्सेस के हुन्छ? Cracks in mortar and concrete। तपाईँले मोटार र क्र्याक कन्क्रिटमा युज गर्दाखेरि क्र्याकहरू फर्मेसन हुने चान्स बढी हुन्छ है, म्याग्नेसियम अक्साइड बढी भयो भने। अब केही मिसलेनियस अब कम्पाउन्ड, यसमा जिप्सम पनि हुन्छ सिमेन्टमा। जिप्सम पनि के हुन्छ, सिमेन्टको क्लिङ्करमा कहिलेकाहीँ जिप्सम हेर्नु त 0.35देखि 5% जिप्सम हाल्ने गरिन्छ लेखेको छ हेर्नु त। अब जिप्सम चाहिँ एउटा रिटार्डिङ एजेन्ट हो, तपाईँलाई थाहा छ। जनरली के हुन्छ, यसलाई कति पर्सेन्ट एड गरिन्छ भनेर सोधिरहेको क्वेसन है। यो 1:3% मैले अनलाइन साइटबाट कतै देखाएको क्वेसन चाहिँ हो। यो तपाईँको पर्सेन्टेज र 0.35देखि 5% हाम्रो डी प्रसाद सरकै बुकमा छ। अनि के भन्छन् अरू पनि तपाईँले साइटहरूमा हेर्नु भने लगभग जनरली रेन्ज चाहिँ तपाईँको यही हुन्छ जिप्समको है। अब के भन्छ भने SO3। अब अर्को सल्फर, सल्फरले पनि अनसाउन्डनेस गराउँछ है। कहिलेकाहीँ क्वेसन सोधिन्छ unsoundness is due to lime, magnesia, sulphur, all। तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि धेरैजनाले लाइम मात्र लगाएर आउनुहुन्छ, तर होइन है, लाइम, म्याग्नेसिया, सल्फर तिनटैले गर्दा अनसाउन्डनेस हुनसक्छ सिमेन्टको। त त्यहाँनिर हाम्रो करेक्ट एन्सर चाहिँ के हुन्छ? अल हुन्छ है। र लिस्ट कम्पोनेन्ट कुन छ भनेर भन्यो भने म्याग्नेसियम अक्साइड लाउनुपर्छ, यो चाहिँ सम्झिराख्नु। आइरन अक्साइड र म्याग्नेसियम अक्साइडमा झुक्किनुहुन्छ तपाईँहरू। म्याग्नेसियम अक्साइड चाहिँ लिस्ट फाउन्ड, कति सबभन्दा कम पाउने कम्पोनेन्ट सिमेन्टमा कुन रहेछ? Magnesium oxide. अब बगिस कम्पाउन्ड, अब तपाईँले त्यो मेन कन्स्टिट्युएन्टहरूको बारेमा पढ्नुभयो, तर मेन के भन्छ रियाक्सन गर्ने कम्पाउन्डहरू के के हो, सिमेन्टको प्रोपर्टी डिटरमाइन कम्पाउन्ड गर्ने तिनीहरू कम्पाउन्डलाई के भन्दो रहेछ? बगिस कम्पाउन्ड है। बगिस कम्पाउन्ड चाहिँ एकदम इम्पोर्टेन्ट, तपाईँलाई एकदम फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो। अब हेर्नु त फर्स्ट चाहिँ ट्राई क्याल्सियम सिलिकेटको बारेमा हेर्नु। यसलाई एलाइट, बिलाइट, सिलाइट, फेलाइट भनेर चारवटा है, एलाइट, बिलाइट, सिलाइट, फेलाइट, चारवटा चाहिँ स्पेसल नेमहरू छ। तर एलाइट भनेको के हुँदो रहेछ? ट्राई क्याल्सियम सिलिकेट है, C3S चाहिँ के हो? एलाइट। अब यसले चाहिँ के गर्छ? अर्ली स्ट्रेङ्थ, इनिसियल स्ट्रेङ्थ कन्क्रिटको गेन गर्ने काम ट्राई क्याल्सियम सिलिकेटको भने अल्टिमेट अथवा फाइनल पछितिर स्ट्रेङ्थ गेन गर्ने काम कसको? डाइक्याल्सियम सिलिकेटको नेचरले गर्दा हो। सो अर्ली भन्यो भने ट्राई क्याल्सियम सिलिकेट सम्झिनु पऱ्यो, अल्टिमेट भन्यो भने डाइक्याल्सियम सिलिकेट सम्झिनु पऱ्यो है। र गुड क्वालिटी सिमेन्टमा बढी के हुनुपर्छ? अब हामीलाई त लाग्छ इनिसियल स्ट्रेन्थ पनि हुनुपर्छ, फाइनल स्ट्रेन्थ पनि हुनुपर्छ, दुइटै बढी हुनुपर्छ जस्तो लाग्छ, होइन। तर गुड क्वालिटी सिमेन्टमा चाहिँ C3Sको क्वान्टिटी चाहिँ बढी हुनुपर्छ कि अर्ली स्ट्रेन्थ चाहिँ म्याटर गर्छ कि तपाईँको अर्ली स्ट्रेन्थ चाहिँ धेरै नै म्याटर गर्छ है। र त्यसो भएर अर्ली स्ट्रेन्थ बढी होस्, राम्रो होस्, rate of development of strength high होस्, त्यसको लागि चाहिँ हामी C3S चाहिँ इम्पोर्टेन्ट रहेको छ है। र ऱ्यापिड हार्डनिङ सिमेन्टमा चाहिँ C3Sको क्वान्टिटी बढी हुन्छ है। तर के हुन्छ भन्दाखेरि लो हिट सिमेन्ट छ भनेको यिनीहरूको चाहिँ अर्ली स्ट्रेन्थ कम हुने, तर पछि चाहिँ अल्टिमेट स्ट्रेन्थ चाहिँ बढ्दै जाने, बिस्तारै चाहिँ स्ट्रेन्थ गेन गर्ने अथवा बिस्तारै चाहिँ स्ट्रेन्थ सेटिङ हुने चाहिँ सिमेन्टलाई के भन्दो रहेछ? लो हिट सिमेन्ट भन्दो रहेछ। त्यसमा चाहिँ C2Sको क्वान्टिटी बढी हुन्छ। अब आउँछ हाम्रो ट्राई क्याल्सियम एलुमिनेट। अब यहाँनिर एउटा क्वेसन के छ भन्दाखेरि इनिसियल सेटिङ अफ सिमेन्ट केले हुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँले ट्राई क्याल्सियम एलुमिनेट लगाउनु पर्यो। तर इनिसियल स्ट्रेङ्थ अफ कन्क्रिट भन्यो भने चाहिँ ट्राई क्याल्सियम सिलिकेट लगाउनु पऱ्यो है। यो तपाईँहरू झुक्किनुहुन्छ है, एकदम झुक्किने क्वेसन है यो। इनिसियल सेटिङ र इनिसियल स्ट्रेङ्थ यो छुट्टै कुरा है। सेटिङ सेट हुँदैमा स्ट्रेङ्थ गेन हुन्छ भन्ने हुँदैन है। केही कुरा सिमेन्ट चाहिँ सेट भयो भने त्यो स्ट्रेङ्थ गेन हुन्छ भनेर चाहिँ फिक्स हुँदैन। त्यही भएर चाहिँ तपाईँलाई यो कुरा चाहिँ ध्यान गर्नु पऱ्यो। र फर्स्टमा रियाक्सन गर्ने वाटरसँग पनि ट्राई क्याल्सियम एलुमिनेट हो है। र म्याक्सिमम् हिट अफ हाइड्रेसन पनि ट्राई क्याल्सियम एलुमिनेटकै हुन्छ है। सबसे बढी हिट जेनेरेट गर्ने पनि यही हो, इनिसियल सेटिङ पनि यही हो, first to react with water चाहिँ यही हो है। र अब अर्को एउटा इनएक्टिभ कम्पाउन्ड छ। यो इनएक्टिभ कम्पाउन्ड कुन रहेको छ भन्दाखेरि टेट्रा क्याल्सियम एल्युमिनोफेराइट। अब यसको चाहिँ त्यति सिग्निफिकेन्स छैन एज अ बगिस कम्पाउन्ड, तर यसको चाहिँ लेसर सिमेन्टिङ भ्यालु पनि हुन्छ। प्लस के छ भन्दाखेरि यो इनएक्टिभ कम्पाउन्ड है, यसले चाहिँ कुनै जस्तो रियाक्सनमा भाग पनि त्यस्तो लिँदैन।
तर पछि चाहिँ हल्का के गर्छ भने कस्ट कटिङमा यसले हेल्प गर्छ भन्ने चाहिँ मानिन्छ है। यसले चाहिँ सिमेन्टको भोल्युम बढाइदिने हल्का, अनि के भन्छन् यसले चाहिँ अलिकति कस्ट चाहिँ रिडक्सन गर्छ भनेर मानिन्छ है। अब आजको लागि special points, both hydrolysis and hydration takes place है। अब सिमेन्टको रियाक्सन हुँदाखेरि अघि मैले हाइड्रेसन भने, वाटर मिक्स गर्नु पऱ्यो, हाइड्रेसन भयो। हाइड्रोलाइसिस पनि हुन्छ है। हाइड्रोलाइसिस भनेको वाटरले चाहिँ कम्पाउन्डहरू कुनै ब्रेक गरेर अनि फर्दर रियाक्सन पनि गराउँछ है। Hydrolysis breakdown by water as well as ingress of water, दुइटै hydrolysis as well as hydration takes place in cement है। तपाईँले यो झुक्किनु भएन, एउटा मात्रै होइन, दुइटै रियाक्सन हुन्छ, दुइटै कम्बिनेसन हो सिमेन्टमा रियाक्सन हुने भनेको। अर्को एउटा टर्म छ specific surface is the ratio of surface is to mass. Surface area divide by mass of के भन्छ सिमेन्ट गऱ्यो भने त्यो के हो भन्दाखेरि स्पेसिफिक सर्फेस। अब हेर्नु त यहाँ ओपिसीको कति हुँदो रहेछ, 2250 सेन्टिमिटर स्क्वायर पर ग्राम। हेर्नु त यो युनिट कस्तो छ, 70 centimeter square per gram, area per unit mass रहेछ। हेर्नु त, भनेपछि 1 ग्राम हामीले चाहिँ ओपिसी लियौँ भने त्यसले चाहिँ त्यसको चाहिँ टोटल कति नेट सर्फेस एरिया कति हुन्छ भन्दाखेरि 2250 सेन्टिमिटर स्क्वायर एरिया हुन्छ। त्यस्तै पिपिसीको लागि हेर्नु, एलएचपिसी र आरएचपिसीको लागि हेर्नु है। यो चारवटै भ्यालु चाहिँ तपाईँले कुनै पनि सोध्न सक्छ तपाईँलाई, यसको पिपिसीको कति हो, ओपिसीको कति हो, एलएचपिसीको कति हो, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है एउटा। अब गजिङ टाइम फर सिमेन्ट कहिले काहीँ सोधिन्छ तपाईँलाई सिमेन्ट गजिङ टाइम कति हुन्छ। अब गजिङ टाइम, गजिङ भनेको कस्तो, गज मोटार भनेको कस्तो, यो चाहिँ म नेक्स्ट भिडियोहरूमा चाहिँ तपाईँको कभर गर्छु है। तर गजिङ टाइम फर सिमेन्ट अहिले चाहिँ तपाईँले पछि चाहिँ फेरि रिभाइज हुन्छ है। अहिले चाहिँ इम्पोर्टेन्ट क्वेसन भएकोले गर्दा मैले अहिले राखिदिएको हो, फेरि रिभाइज गर्छु। यसको मिनिङ ए त्यहाँनिर यति 3 to 5 minutes पढेको थिएँ भन्ने हुन्छ तपाईँलाई है। त्यसपछि आउँछ हाम्रो फ्ल्यास सेट। यो चाहिँ एकदमै अनडिजायरेबल फेनोमेनन हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अप्पर जुन सिमेन्टको अप्पर सर्फेस हुन्छ, कुनै सिमेन्ट कास्ट अथवा मोटार अथवा कन्क्रिट कास्टिङ गरियो भने अप्पर सर्फेस सेट भइदिने, लोवर सर्फेस चाहिँ सफ्टै रहने। त्यस्तो भयो भने त स्ट्रेङ्थ गेन गरेन नि त। हामीलाई के हुन्छ भन्दाखेरि पेभमेन्टहरूमा जस्तै हामीले रोडहरूमा के हुन्छ भन्दाखेरि सब ग्रेड पनि स्ट्रङ हुनु पऱ्यो नि त। माथिबाट मात्र त तपाईँको मेन माथिको सर्फेसले त लोड लिने होइन, अल्टिमेटली त सब ग्रेडमा ट्रान्सफर हुने हो। त बेस नै राम्रो भएन भने त माथि सेट भएर के हुन्छ, त्यस्तो प्रोपर्टी चाहिँ अनडिजायरेबल हुन्छ एकदमै। त्यही भएर हाई C3A चाहिँ एकदमै हाई भयो भने चाहिँ के हुन्छ भन्दाखेरि माथिको पहिले सेट भइदिने, तल चाहिँ सेट बिस्तारै हुँदै आउँछ। त्यसले गर्दा सिमेन्टले सफिसियन्ट स्ट्रेङ्थ गेन गर्न सक्दैन। त्यसलाई के भन्दो रहेछ भन्दाखेरि फ्ल्यास सेट। र एउटा मैले एउटा फनी पोइन्ट लिएर आएको छु, सेरमेट। सेरमेट भनेको तपाईँको सिमेन्ट होइन है कुनै किसिमको, यो चाहिँ सम्झिनु है, सिमेन्ट होइन यो, कहिलेकाहीँ झुक्किनुहुन्छ। सिरमेट इज भनेर सोधे हुन्छ क्वेसन, एक दुईचोटि सोधे पनि छ। अनि के भन्छ भन्दाखेरि यो चाहिँ 80% clay plus 20% metal हो है। 80% clay plus 20% metal। हाम्रो गाउँतिर सिमेन्टलाई सिरमेट भन्छन् त्यो गाउँको भाषामा, त सिमेन्ट कहीँ कहीँ प्रायः तराईतिर चाहिँ त्यस्तो हुन्छ। सिरमेट भनेको सिमेन्ट होइन है, it is a 80% clay plus 20% metal। ल अब नेक्स्ट यसको पार्ट टूमा चाहिँ मैले तपाईँलाई चाहिँ यसको टेस्टहरूको बारेमा अनि के भन्छन् तपाईँको यसको टाइप्सहरूको बारेमा चाहिँ म एक्सप्लेन गर्छु है। ल, अनि त्यसपछि के भन्दाखेरि अनि तपाईँले अझै पनि म कन्स्ट्रक्सन मेटेरियलको अरू पनि भिडियोहरू हाल्छु बिस्तारै चाहिँ तपाईँको मैले सबै टपिकहरू कभर गर्छु यसमा। र तपाईँलाई चाहिँ यति पढेपछि चाहिँ बेसिक तपाईँलाई एउटा आइडिया भइहाल्छ, त्यसले गर्दा तपाईँ एमसिक्यू प्र्याक्टिस गरेपछि फर्दर आफ्नो लेभल बढाउन सक्नुहुन्छ। र मेरो यही गोल रहेको छ। ल, सबैलाई शुभकामना छ, सबैले राम्ररी पढ्नुहोस्, राम्रो गर्नुहोस् र लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् र सबैलाई यो नलेज चाहिँ सेयर गर्नुहोस्, सबैको राम्रो होस्। धन्यवाद है, बाई।